मर्निङ गाइज, आज हामी यात्राको दोस्रो दिन, पैदल यात्राको दोस्रो दिन हामी ल्यासीक्यापबाट अब यात्रा सुरु गर्दैछौँ। यति बेला बिहानको 6:30 बजेको छ। नजिकका पहाडहरूमा मजाले घाम लागेको छ। हिजो हाम्रो मौसमले निकै धोका दिएको थियो पानी परेर। आज बिहानदेखि घाम लागेको हुँदा यात्रा निकै रमाइलो हुने अनुमान गरेको छु। राति अलिकति चिसो भएछ, रुगा लागेको छ। यद्यपि आजको यात्रा रोचक हुनेछ भन्ने अनुमानका साथ दिनको सुरुवात गर्दैछौँ। ल्यासीक्यापको यो झोलुङ्गे पुलबाट यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। म तपाईँहरूकै साथी कपुर। तल भेरी बगिरहेको छ, गडगडाट भेलीको। हामी आज राति बास बसेको चाहिँ यो होटलहरूमा हो। यो ल्यासीक्यापमा 4-5वटा होटलहरू छन्। हाम्रो सुरेन्द्रजी हुनुहुन्छ अगाडि। हामी अब
छोरी पो रहेछ भनी उसको मन झस्कियो।
भिटेनको गीतको तालमा हिँड्दैछौँ।
रिस बढ्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई कोस्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो।
ओ माथि चाहिँ खानी गाउँ, डोल्पाको खानी गाउँ रहेको छ। गुम्बा रहेछ, ठुलो गाउँ छ।
बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि।
पारीबाट खानी बेसी गाउँको तल्लो बाटो हुँदै त्यहाँ माथि डाँडा बाटो देखेको छ। हामी त्यहाँ पुग्ने, हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। त्यो उता खोला, त्यो बादलको मुनि मुनि भएर जाने हो हामी। अझ यहाँ एउटा ठुलो स्याउ फार्म छ, भर्खर भर्खर बनाउन खोजिराख्नु भएको रहेछ यतातिर।
एउटा कुरो चाहिँ के लाग्यो भन्दा मलाई यो ठाउँमा हाइड्रो पावरको एकदम धेरै सम्भावना छ। तर भइदियो के भने रोड एक्सेस नहुँदाखेरि चाहिँ हेलिकप्टरबाट सामान ल्याएर बनाउन चाहिँ एकदम धेरै खर्चिलो हुने, नत्र भने यहाँ एकदम धेरै फास्ट फ्लोइङ रिभरहरू रहेछन्, सफा पानी अनि एकदमै हाई स्लोपमा बगिरहेका पानीहरू। मलाई त्यो महसुस भइरहेको छ। आज बिहानदेखि मजाले घाम लागेको छ, हिँड्न सजिलो हुनेवाला छ आज। हिँडिरहेकै छौँ। यता प्रायः जसो ढुङ्गाहरूमा यस्तो नाराहरू लेखेको, एकीकृत जनक्रान्ति जिन्दाबाद भनेर लेखेको, कतै नेकपा जिन्दाबाद भनेर लेखेको थियो। कतकतै चाहिँ कृषि नै जीवनको मुख्य आधार भनेर लेखेको पनि देखेको थियौँ हामीले। यहाँ चाहिँ अलिकति गाह्रो खालको बाटो रहेछ, पुरै तल भिर छ। यो यहाँ चाहिँ पहिरो गएको जस्तो छ। यताबाट अस्थायी बाटो बनाएर रहेछ। एकचोटि हेरौँ पहिरो कस्तो रहेछ, के रहेछ। यहाँ ठुलै पहिरो गयो जस्तो लाग्यो, हालसालैको बर्खामा गएको हुनुपर्छ यो पहिरो। ओ my God, यो त बाटो पुरै ब्लक रहेछ, ठुलो पहिरो गएको छ। ओहो, पुरै बाटो यहाँ सिधा पारी जानुपर्ने बाटो। अब हामी माथिबाट जान्छौँ, माथिबाट अस्थायी बाटो बनाएर रहेछ। आहा, पहिरो त। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ट्रान्सपोर्टेसनको एउटा माध्यम भनेको खच्चर पनि हो। एकदम भन्दा पनि मेनै होला यतातिरको, मेन नै हो खासै यो। साथीहरू आज जुनै पुग्नुहुन्छ भन्ने कुरा सुनिएको छ।
हामी अन्तत 11 11:30 बजीतिर खाजा खाने ठाउँमा आएका छौँ। यहाँ खाना पाउँछ भन्ने सुनेको छौँ। यहाँ एउटा समूह आउनुभएको रहेछ टियुको। अब हामी यो बाटो जान्छौँ खाना खाएर, केही बेर यहाँ आराम गर्छौँ। रमाइलो संयोग चाहिँ कस्तो रह्यो भन्दाखेरि यो कुन ठाउँ रहेछ? होइन, लैनी।
लैनीमा आइपुग्दाखेरि चाहिँ हाम्रो पुल्चोक क्याम्पसको दुईजना जुनियर भाइ बहिनीलाई भेट भयो, विप्लव र अपेक्षा। उहाँहरू सिभिल र आर्किटेक्चर डिपार्टमेन्टको एक 71 ब्याच हुनुहुँदैछ। उहाँहरू चाहिँ धोबाट फर्कँदै, हामी चाहिँ आज धो जाँदा दोस्रो दिन, उहाँहरूको फर्किने अब भोलि पर्सि। अल the best, राम्रोसँग जानु, शुभयात्रा। ल बहिनी, खुसी लाग्यो भेटेर है। अब उतै भेटौँला काठमाडौँतिरै। ल, उहाँहरू चाहिँ यता फर्कँदै हुनुहुन्छ, हामी चाहिँ यो ट्रेनमा बसेको अनि अब यता मासतिर जाँदैछौँ। अब हाम्रो चाहिँ दिउँसो उकालै हुन्छ, सायद अब 4-5 बजीसम्म हामी उकालो उकालो चढिरहेकै हुन्छौँ।
बाबा झन्डै लडे यार। यो कहिलेकाहीँ त मनका कुरा। यो पुरै पिक देख्नु भएको छ, त्यहाँ जाने हो, जाने हो।
हाम्रो दाइ निकै राम्रो गीत पनि गाउनुहुन्छ, तपाईँहरूलाई सुन्नुभएको छ कि छैन? दाइलाई 2040 सालदेखि अहिलेसम्मका लगभग लगभग गायकको जीवनीदेखि लिएर उहाँहरूको गीतको सङ्गीत यात्रा सबै थाहा पनि छ। ल दाइ, तपाईँ एउटा गीत सुनौ।
गाइदिने।
अहिले के गीत गाउनु न त्यो के सालैजो भन्ने कस्तो राम्रो गाउनुभएको थियो।
लेखैमा फुल्यो लाली गोरा सलाइजो सलाइजो बेसीमा टोटालो सङ्गिन र साथी हवाई जहाजमाथि सलाइजो सलाइजो म भैँसी गोठालो सलाइजो
आहा। सालैजो म भैँसी गोठालो सब।
भाइले एकदम मिठो गीत।
दाइ देखिनु भएन।
दाइ खै त यार, उकालो उकालो क्रस गरेको।
सुपाए हाबरै ताकी खानी यानी माया खानी हाबरै मम ताकी खानी। हामी यति बेला दुनैदेखि 30 किलोमिटर हिँडेछौँ। यो चिन्ह चाहिँ हामीले दुनैदेखि फलो गर्दै आइरहेका छौँ। मैले मुसार्दै मुसार्दै हातैका फौजाले हो, एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसा हातैका फौजाले हो। मुसार्दै हजुर
सालदाङबाट।
हेट पन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, भन्थे पो भए। आज ती पन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
त्यहाँ गएर खाजा खाने प्लान छ हाम्रो। त्यसपछि त्यो डाँडाको मुनि खास आज
हजुर। छ नि त चाउचाउ, अन्डा।
त्यही गरौँ।
अनि त्यही त।
कस्तो राम्रो चिटिक्कको एकदमै लोभलाग्दो खालको पुल बनाएर रहेछ यहाँ, काठको सानो भन्ने ठाउँमा बासो जाँदैछौँ। यो भेरीको तिरैतिर अगाडि बढ्नुपर्छ हामी। यो सानो राम्रो चिटिक्कको काठ को हो?
को हो यो? यो को हो?
म।
नाम भन न, नाम।
सिद्धार्थ रोकाए।
अनि यो को हो?
यो तपाईँ।
ए, अनि सिद्धार्थ रोकाए कति क्लासमा पढ्छ?
एक क्लासमा।
अनि स्कुल कहाँ छ त?
घरमा।
गाउँमा?
घरमा।
घरमा? ए, अनि ठुलो भएपछि के बन्ने तिमी?
केही नबन्ने।
केही नबन्ने? ए, डाक्टर नबन्ने?
डाक्टर नबन्ने।
ए, ड्राइभर बन्ने? आर्मी बन्ने? आर्मी? पुलिस बन्ने? ए।
तपाईँले आफै घरमा पढाउनु भएको उसलाई?
घरमा स्कुल छ भन्छ उसले। ए।
त्यही भएर घरमा भने कि मैले।
ए, त्यही त मैले किन नबुझिरहेको।
कस्तो मजाले बोल्यो। तपाईँ कति क्लासमा पढ्नुभयो?
म इन्टर क्लियर गरेको।
इन्टर पढ्नु हजुरले? ए, राम्रो।
किनभने हामीले बाटोमा धेरै जसो
तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
राम्रो लाग्यो? राम्रो लाग्यो?
एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
यहाँ जानु भन्दैन।
घुङ्ग्रियो मनमा माया उम्रियो कति बस्नु हेरेर राख मायाले घेरेर।
Good morning from Nawalpani. नावलपानीबाट हामी आज सिस्टोल हुँदै धोसम्मको यात्रा गर्दैछौँ। यति बेला बिहानको करिब 8 बजेको छ र यहाँ भाग्यदेवी रोकाए दिदीको यो टेन्टमा बसेर हामी अब आजको यात्रा सुरु गर्दैछौँ। हाम्रो सरहरू तयारी अवस्थामा हुनुहुन्छ। दाइलाई राति अलिकति खोकी ल्याएर गाह्रो भयो भन्दै हुनुहुन्छ। यद्यपि
ठिक भयो भने अहिले
उहाँलाई अब ठिक हुन्छ भन्ने आशामा छौँ। हामी अब जाने बाटो चाहिँ यता अगाडि हो। करिब 4 घन्टामा हामी खाना खाने ठाउँमा पुग्छौँ भन्ने अनुमानमा छौँ। यस्तो गोठ रहेछ। यो च्याङ्रा हो कि के हो? यता सयौँको सङ्ख्यामा च्याङ्राहरू छन्। यी च्याङ्राहरू सायद अब दसैँ सुरु भएपछि क्रमशः तलतिर झारिनेछन्। यहाँ धेरै सङ्ख्यामा छन् च्याङ्राहरू।
हाम्रो सर आउँदै हुनुहुन्छ उताबाट, यता खोला छ। यो अलि यताबाट रहेछ अहिले। हामी अलि हाम्रो दाइ अगाडि हुनुहुन्छ। राति अलि अलिक चिसो लाग्यो सबैजनालाई। हामी अब तोल तोल।
आजको बाटो राम्रो छ।
राम्रो छ,
सजिलो छ। हिलो अरूले भने जस्तो हिलो यति यति हिलो छैन, राम्रो छ, सिधा छ। हिजोको बाटो दुःख थियो, उकालो थियो।
बाटो एकदम जोखिम छ, तपाईँहरूले देख्नुभयो खोला यसरी तल छ। यो एकदम म एकदम यहाँ सेफ भएर हिँडिरहेको हो। हाम्रो सर पनि आउँदै हुनुहुन्छ यसरी त्यो बाटो गरेर। अलिक गाह्रो छ।
हात्ती छुर्ला जस्तो भयो चिसोले, हावा चिसो। पहिला आउँदा जस्तो थिएन यहाँ, पहिले गर्मी थियो, अहिले चिसो।
आज कहाँसम्म पुगिन्छ त तपाईँ?
हामी धो सुनेको छ धो।
धो पुग्छ? धेरै पहिला सुनेको हो, अहिले त
यहाँबाट यति 8 घन्टा लाग्छ यहाँदेखि।
यो बाटो कस्तो लाग्यो? यो पहाडको बाटो म त हिँड्न डराएँ, तपाईँलाई कस्तो लाग्यो?
यो बाटो फर्स्ट क्लास छ। यो जसले खन्यो त्यो मान्छे धेरै राम्रो छ। यस्तो गाह्रो ठाउँमा खनेछ। हामी सक्दैन यस्तो, हामी सक्दैन।
भनेपछि त्यसको लागि हाम्रो तर्फबाट एकदम सलाम छ, बाटो बनाउनेको लागि एकदम।
नेपालीहरू बलियो पनि छ, दिमाग पनि छ। तर रक्सी खान्छ नि त, नेपाली रक्सी बिग्रियो त्यही भएर। अब यहाँ अगाडिसम्म चाहिँ तिब्बततर्फबाट बाटो आइपुगेको रहेछ। अब केही वर्षमा सायद यहाँसम्म गाडीहरू आउँछन्, बाइकहरू आउँछन्। अब हामी मोटर बाटोमा आनन्दले हिँड्न पाउनेवाला छौँ। गजब, हालसालै खिचेको बाटो हुनुपर्छ। सुधन चाहिँ अघि आउँदा यहाँ बाटो थियो, थिएन है? आहा, यहाँ त यो ल्यान्डस्केप कस्तो खतरा ल्यान्डस्केपमा छ हो। दाइ, बाटो सजिलो आयो नि होइन? त्यही पनि।
त्यो माथि देखिने खोलानी डाँडा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो दुईवटा पहाडको बिचबाट पानी आउँछ, उताको ठुलो ठुलो पहाडबाट, यताको पहाडबाट। यो हामी 2 वर्ष अगाडि आउँदा एकदम सानो गोरेटो पानी बाटो मात्रै थियो। अहिले यहाँ रोड, पुरै रोड काटिसकेको रहेछ यहाँ चाहिँ।
गजबको बक्स कट गरेर रहेछ यहाँ चाहिँ। अब हामी हिमाली भेगमा आएको धेरै नै महसुस हुने भइसकेको छ। चिसो एकदम बढेको छ। अनि यो जमिनहरू पुरै पहेँलो माटोले बनेको जमिनहरू, सुक्खा डाँडाहरू, तर अब सजिलो बाटो पनि छ, स्ट्रेट छ यहाँबाट बाटोहरू। अब हामी केही बेरमै खाना खान पुग्छौँ। रमाइलो छ। हामी आज बिहानको खाना चाहिँ यो सिस्टेल भन्ने ठाउँमा खाँदैछौँ। यहाँ देखिसक्नु होला तपाईँहरूले, यहाँ पहिलोपटक हामीले तिब्बततिरबाट आएको बाइकहरू, 3वटा बाइकहरू छन् यहाँ। अब यहाँबाट माथितिर चाहिँ बाइकहरू मजाले चल्छन्। हामी अब यहाँ खाना खान्छौँ। सर, चिया सुरु भइसक्यो? ल ल ल। दिदी, यो ठाउँलाई के भन्छ?
सुक्रा भन्छ, सुक्रा।
सुक्रा। ए, अनि होटेलको नाम के हो त यो हजुरको?
होटलको नाम? मेरो नाम पेम्मा।
पेम्मा। ए, अनि हजुरको बाबु हो?
हाम्रो बहिनी। बहिनीको छोरा।
ए।
सिसो।
हिमालमा आएर यता समुद्रको माछा खाइरहेको छु भने हाम्रो सरहरू चाहिँ यो के को मासु रे सर?
यो पाइरेसी लाग्छ।
नावर। ब्लु सिपको मासुसँग भात बजाइरहनु भएको छ। मिठो छ भात चाहिँ, दिदीले बनाएको खाना एकदम मन पर्यो हामीलाई।
मिठो छ।
अँ, मिठो छ दिदी। के गरेको सानो मान्छेले? लु भाँडा धोएको हो? ए। ए, पहिलो पटक डोल्पामा आएको, डोल्पामा आएको, कति मिठो भोटे चिया खाएको, छिनको छिनैमा भेट भो।
माया के भनी बोलाउ म यो दिनैमा ल।
बाँचे
भेट
मरेले।
टोपी रानी मर्यो भने राइफलको सिरानी। यो हो नि त नि।
पुल तरने बित्तिकै बाँचे भेट मरेले यत्तिकै।
ल है, बवाल छ ल दाइ।
आहा, कति मिठो यार। म रामदीपुल नजिकैको गाउँको मान्छेलाई यो डोल्पाको धो तारा के भन्छ, धो तारा गाउँ नजिकैको यो खण्डहरमा उभिएर हाम्रो तन्तबहादुर दाईले मिठो रामदेव पुल तर्ने बित्तिकै गीत सुनाउनु भएको छ। उहाँलाई म धन्यवादका शब्दहरू यहाँ भन्न सकिरहेको छैन।
तपाईँहरूकै त हो नि, हाम्रो कहाँ छ नि, हाम्रो त कहाँ भएछ, जाने होला अब के गर्ने।
एकछिन बस्ने कि जाने? एक दुईटा फेर्छु है।
ल यो
बाटो खराब छ के?
उहाँहरू चाहिँ हामीलाई धोदेखि लिन आउनु भएको छ।
आउनै सक्दैन।
अनि
आज हिउँ पऱ्यो, पानी पऱ्यो।
अब हामी यहाँबाट त्यहाँसम्म बाइकमा अति माथि छ गाउँ चाहिँ, धेरै टाढा छैन। अनि उहाँहरू छर्कादेखि नै आउनु भएको छ हुन त। मिठो
मिठो छ एकदम।
मजा आयो। यति भएपछि पाँच होइन। ल छु, आवाजमा चाहिँ मलाई साथीहरू साथ दिँदै हुनुहुन्छ। गीतको बोल रहेको छ हुक्का मेरो, है त।
ए हुक्का मेरो डोले डोले, ल ल ल दाइ थाहा छ हुक्का मेरो डोले डोले भन्नु त?
ल सुरु।
ल त्यो त आउँदै आउँदैन सर।
ल भन्, ल ल सुरु है।
हुक्का मेरो हुक्का मेरो नलिनालाई खान्न, नलिनालाई खान्न, यति राम्री मोरीलाई
तरुनीलाई है कहाँ मरीको।
तरुनीलाई के हो?
ल ठिकै छ।
अघिनालाई जान्न, अघिनालाई जान्न, हुक्का मेरो, हुक्का मेरो।
है जान्न जान्न। लिरिक्सको त ऊ नै भयो अरे।
यसपछि के छ थाहै छैन मलाई। अहिले टिजर मात्रै हेर्नुहोस्, ट्रेलर भोलि पछिसम्ममा।